पढ्नुपर्ने हो भार्याम रक्षतु भैरवी भनेर, तर गुरुजीले एउटा मात्रै अक्षर अशुद्ध पढे, भार्याम भक्षतु भैरवी भने के हुन्छ? रक्षतु भनेको रक्षा गर्नु हो, भक्षतु भनेको खानु हो। हे भैरवी आमा, मेरी पत्नी रक्षा गरिदिनुहोस् भनेर यज्ञ गर्नु छ, तर गुरुले पढ्दै भक्षतु भैरवी भनेर के पत्नी बाँच्छ होला त? पत्नीको रक्षा हुन्छ होला त? हुँदैन। त्यही भएर अक्षरको शब्द, अक्षरको ख्याल गर्नुपर्छ, अक्षर छुट्याउनुपर्छ। त्यस्तै सुनिथा, सुनिता होइन, मृत्युदेवकी छोरी थिइन् बिचरा सुनिथा। समय बित्दै थियो, विवाह त गरे, पूर्व जन्मको कमाई हो पत्नी भनेको खोजेर कहाँ मिल्छ र? मिल्दैन। पूर्व जन्मको कमाई हो, स्वीकार गरे। यिनैका वंशमा सुन्दर पुत्र जन्मियो बेन। बेन कस्तो भयो अरे? फटा भयो। सबैभन्दा पीडा कति बेला हुन्छ अरे भने नि, जब घरमा बाबु आमाले भनेको कर्मबाट वञ्चित भएर अरू नै कर्म गर्छन् भने त्योभन्दा ठुलो बाबु आमालाई दुःख अर्को हुँदैन। सज्जन, यहाँ पनि वर्णन गर्नुभएको छ। पराशरले मैत्रलाई बताउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ। समय बित्दै थियो, अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति भयो। यिनै बेन बढ्दै बढ्दै गए, तर यी मावली गोता भए सज्जन, मावली गोता भए। यी बाबुले भनेको नमान्नेवाला भए, पिताले हराएको नमान्नेवाला भए। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो। सज्जन, भनिन्छ नि, छोराछोरी सप्रियो भने बाबुको हुन्छन् अरे। यो त यथावत छ नि तपाईँहरूलाई, मैले भन्नु पर्दैन। छोराछोरी सप्रियो भने बाबुको हुन्छ, तर छोराछोरी बिग्रियो भने आमाको हुन्छ। याद गर्नुहोस् न, एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। आज बेन बिग्रिन लाग्यो, फटा भयो, दुष्ट भयो। जसले इज्जत कमाएको छ नि, इज्जत कमाएको व्यक्तिलाई इज्जतको डर हुन्छ, तर बेइज्जत कमाएको व्यक्तिलाई इज्जतको मतलब हुँदैन सज्जन। जब जसले इज्जत कमाएको हुन्छ, इज्जत कमाउन गाह्रो छ, घर बनाउन कति साह्रो छ, विचार गर्नुहोस् न। एउटा घरको निर्माण गर्न लाग्छ लगभग एक वर्ष जति, तर त्यो भत्काउन 2 दिनमा पूर्ण रूपमा भत्किन्छ। हेर्नुहोस् भने इज्जत कमाउन धेरै वर्ष लाग्छ, धेरै गाह्रो हुन्छ, तर बेइज्जत कमाउन कति बेरै लाग्दैन सज्जन। एकचोटि भनिदिनु न राधे राधे। जसले इज्जत कमाएको छ, आफ्नो नाम कीर्ति फैलाएको छ, त्यो व्यक्तिलाई कसैले लालचना मात्रै लगायो भने पनि बाँच्नुको सार्थकता हुँदैन सज्जन, बाँच्नुको अर्थ हुँदैन। इज्जत कमाउनका लागि कति नखाई नखाई, कति दुःख, कति कष्ट, कति सहेर इज्जत कमाएको हुन्छ। कसैले लालचना लगाइदियो, नभएको आरोप लगाइदियो, अनि समाज त्यसैको पछाडि कुदिरहेको हुन्छ। बुझ्नतिर लाग्दैन समाज, उसले नराम्रो कर्म गरेन कि भन्नेतिर लाग्दैन। छोराछोरीले गल्ती गर्यो भने त्यो बाबु आमालाई देखिन्छ, जसले नराम्रो कुकर्म गर्यो भने पनि तिनै बाबु आमालाई देखिन्छ। तर बाबु आमाले छोराछोरी बिग्रियोस् भने हुन्छ र? कुन बाबु आमाको रहर हुन्छ छोराछोरी बिग्रेर लफुङ्गो होस् भन्ने कसैको पनि धारणा हुँदैन सज्जन। तर परिस्थितिवश भनिन्छ नि, कुसङ्ग असङ्ग दोषेण साधु जानाति विग्रह। कुसङ्गतमा लाग्यो भने त साधु पनि त बिग्रिन्छ नि, बिग्रिँदैन र? तर सङ्गत पायो भने त फटा पनि सप्रिन्छ नि त, सप्रिन्न र? आखिरमा अन्ततोगत्वा बेनको आज यही, यानि कि अङ्ग राजाको यही दुर्गति भयो। हिजोसम्म आफूले इज्जत कमाएको, सबै समाजले अङ्ग राजा भनेर नमस्कार गरेको, सबै खुसी भएर अङ्ग राजाका घर घरमा आउने गरेका, राज्यमा आउने गरेका। आज बेलले गर्दा सबैले अङ्ग राजालाई नराम्रो दृष्टिले हेर्न लागे। बेल फडा भयो, ढाका भयो, भनेको मान्नेवाला भएन, बाबाले गरेको कर्मको प्रतिफल दिएन। अङ्ग राजालाई ठुलो चिन्ता भयो, यस्तो कुपुत्र छोराका साथमा बस्नुभन्दा मैले मर्नु उचित छ, मैले के का लागि बस्नु पर्यो र अब? अङ्ग राजाले आफ्नो प्राण त्याग गरिदिनु भएको सज्जन। छोराछोरीको वियोगले गर्दा बाबा आमाले आत्महत्या गर्नु परेको छ, छैन र? छोराछोरीका कुकर्मले गर्दा बाबु आमाले अनुहार लुकाएर हिँड्नु परेको छ, छैन र? समाजमा घटिरहेको छ नि, छैन र? समाजमा भइरहेको छ नि, छैन र? अङ्ग राजाले बिचरा छोराको यो दुर्गति देखेर बाँच्नु सार्थक मान्नु भएन, प्राण त्याग गरिदिनु भयो। अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, राज्यमा राजा भएन, कसलाई राजा बनाउने त? उत्तराधिकारी भनेको त बेनै हो। फटालाई ताला चाबी दियो भने त राम्रै हुन्छ नि त, हुन्न र? जब उसैको हातमा ताला चाबी भए त के आपत्ति भयो र? के गर्ने? आपत्ति भयो। बेललाई राजा बनाउने निर्णय गरे गुरुजनले, सबै गुरुजनको निर्णय भयो, आपत्ति भयो। बेललाई राज्यमा राजा बनाइयो। कमसे कम फटालाई ताला चाबी दिँदा त सुध्रिन्छ कि भनेर ताला चाबी दिनुभयो, तर सुध्रिएन बेल। बेल फटा थियो। अब त उसले जब आफ्ना हातमा ताला चाबी भयो नि, त्यति पनि घोषणा गरिदियो। अब के गर्ने? त्यति बेलै घोषणा गर्यो। कस्तो घोषणा? यदि मेरा राज्यमा कसैले पूजा गर्छ भने मेरो पूजा गर्नुपर्छ, कसैले यज्ञ गर्छ भने मेरो यज्ञ गर्नुपर्छ। राजा भनेको सबैको देवता हो, मभन्दा ठुलो देवता अर्को छैन। यदि गर्नुपर्छ भने मेरो पूजा गर्नुपर्छ भनेर ढोल पिटायो। यदि कसैले न यष्टव्यम न होतव्यम न दातव्यम कदाचन भन्न लाग्यो, भोक्ता यज्ञस्य यहं यज्ञपति प्रभु, यज्ञको पति भनेको म हो। कसैले यज्ञ गर्छ भने मेरो गर्नुपर्छ, खबरदार, यदि होइन भने म मृत्युदण्ड दिन्छु। घमण्डले चूर्ण भयो, अभिमानले चूर्ण भयो। अब के गर्ने होला, कसो गर्ने होला? आपत्ति भयो, मनमा चिन्ता भयो। गुरुजनले सम्झाउन लाग्नुभयो, आएर भन्न लाग्नुभयो, बाबु यसो होइन, यज्ञ गर्नु भनेको देवताको बल बढाउनु हो, हवन गर्नु भनेको दूषित हावालाई पवित्र पार्नु हो। बाबु तिमी के भन्दैछौ? हेर, जसरी तिमीले खाँदा तिमी अगाउँछौ, अगाएर तिमीलाई शक्ति बढ्छ, बल बढ्छ, तिमी कार्य गर्न सक्षम बन्छौ नि, त्यस्तै हो देवतालाई हवन गरिदिनु भनेको देवताको बल बढ्नु हो, देवताको बल बढाउनु हो। समयको अन्तराल भयो, समयको विकराल भयो। अब के गर्ने होला, कसो गर्ने होला? सम्झाइ बुझाइ गरे केही गर्दा लागेन, कसैको कुरा सुन्नेवाला भएन, कसैको कुरा मान्नेवाला भएन। भन्न लाग्यो, खबरदार, ततस्तामृषया पूर्व सम्पूज्य जगते पति उचो सामकलम सम्या मैत्रेय समुपस्थिता। पूर्वं सम्पूज्य जगती पति, जगतको पति भनेको म, त्यसले गर्दा मेरो पूजा गरेनौ भने म कसैलाई बाँकी राख्दिनँ। हप्कायो दप्कायो, गुरुजनले सम्झाउनु भयो, फेर्नुभयो, के भन्नुभयो? भो भो राजन शृणुष्व त्वं यद यदा मस्तव प्रभो राज्य देहोपगानाय प्रजानां च हितं परा। राजन, तिमीले त प्रजाको हित पो चाहनुपर्छ। प्रजालाई के गर्दा सुख हुन्छ, के गर्दा खुसी हुन्छन्, के गर्दा उन्नति हुन्छ, त्योतिर पो जानुपर्छ त राजन। तिमी के भन्दैछौ? तिमीले यो राम्रो भनेनौ। हेर हेर, दीर्घ सत्रेण देवेश सर्वयज्ञेश्वर हरिण। यज्ञपति हरिको अनादर गर्दैछौ तिमी, भगवानको अनादर गर्दैछौ। जीवनमा मनुष्य कहिले भगवान बन्न सक्दैन, गुरु बन्न सक्छ, विद्वान बन्न सक्छ, विद्वता बन्न सक्छ, तर गुरु कहिले, मनुष्य कहिले भगवान बन्न सक्दैन। के भन्दैछौ तिमी? तिमी त एउटा राजा मात्रै हो। सज्जन सम्झाउन लागे, भन्न लागे, पूजयिष्यामि भद्रं ते तस्यां स्वस्ति भविष्यति। भविष्यमा हुने कुरा तिमीले कसरी मैले यसलाई उन्नति प्रगतिमा लम्काउन सक्छु भनेर भविष्यको चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। तर तिमी त बन्देज गर्दैछौ, ताकि तिमीलाई जुन भगवानले जन्म दिए, जुन भगवानले तिमीलाई बोल्ने शक्ति दिए, जुन भगवानले तिमीलाई खाने शक्ति दियो, हिँड्ने शक्ति दियो, आज त्यही भगवानको अनादर तिमी गर्दैछौ। यो हुन सक्दैन। बेला सम्झाए भएन, केही गरेर भएन, फेरि पनि भने यज्ञ यज्ञेश्वर येषां राष्ट्रे सम्पूजते हरि तेषां सर्वे सीतावान्ति धरातेन बभूवता। हेर बाबु, हेर भेन, तिमी सुनाउ न, हेर्ने जुन राजाहरूका राज्यमा यज्ञहरूका माध्यमद्वारा सम्पूर्ण यज्ञहरूको स्वामी यज्ञेश्वर भगवान श्री हरिको पूजा हुन्छ नि, लक्ष्मीनारायणको पूजा अर्चना गरिन्छ नि, त्यस राज्यका राजाहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ, मनोकामना इच्छाहरू पूर्ण हुन्छ। तिमी के भन्दैछौ? हेर, तिमी के भन्दैछौ? त्यति बेला भेडले भन्यो, के भन्छ? मत्तको व्याधिको न्यस्ति यस राज्यो मम पर कोयम हरिरिति ख्यातो योऽयं यज्ञेश्वरो मतः। खबरदार, म भन्दा यज्ञेश्वर अर्को छैन, म भन्दा ठुलो अर्को कोही पनि छैन, मै यो संसारको ठुलो हुँ, म भन्दा ठुलो देवता अर्को भेटिँदैन। हेर्नुहोस्, अभिमान, घमण्ड। अब के गर्ने भन्न लाग्यो, जसलाई तिमीहरूले सम्पूर्ण यज्ञमा अधिपति स्वामी बताइरहेका छौ नि, त्यो हरिको नामबाट प्रख्यात भएको को भन्दा ब्रह्मा विष्णु महेश्वर हो। उल्टै भन्न लाग्यो, यी सबै चन्द्रमा सम्पूर्ण देवता यिनका अतिरिक्त जुन अन्य देवता श्राप र अनुग्रह गर्नेहरू छन् ती सबै राजाको शिरमा निवास गरेको हुन्छ। हेर्नुहोस्, त्यही भएर मभन्दा ठुलो अर्को कोही छैन, यी सबै मेरा शिरमा बसेका हुन्। त्यति मात्रै कहाँ हो र, एत ज्ञात्वा महायज्ञं यथावत क्रियतां तथा दातव्यं न होतव्यं न यष्टव्यं च वर्णवो बुद्धिजाः। के भन्छ? यसकारण मैले जसलाई जुन किसिमको आज्ञा दिएको छु नि त्यही मात्रै गर्नुहोस्, त्यहाँभन्दा उपरान्त जान्ने हुनुभयो भने म तपाईँहरूलाई बाँकी राख्नेवाला छैन। हे ब्राह्मणहरू हो, कसैले पनि दान यज्ञ हवन आदि कर्म यदि नगर्नु, हे द्विज हो, जसरी स्त्रीहरूका लागि आफ्नो पतिको सेवा गर्नु परम धर्म मानेको छ भने त्यस्तै प्रजाले पनि राजालाई मान्नु परम धर्म हो। राजा नि देवता हो, राजा नि यज्ञेश हो भन्न लागे। त्यति बेला ऋषिहरूले भन्नुभयो, बाबु देहनोज्ञा महाराजा मधर्मो यातु संशय अभिशाम परिणामो यदेतदखिलं जगत्। ऋषिहरूले सम्झाउनु भयो, कति धेरै सम्झाउनु भयो र परम महर्षिद्वारा पटक पटक अनुरोध गर्दा पनि तिमीले मान्दैनौ। आज अत्यन्त घमण्ड राजा भेलले उनीहरूको यज्ञ यज्ञादि गर्ने आज्ञा दिएन, केही गर्दा दिएन। अब त के गर्ने? त्यसपछि अत्यन्त रिसाएर असहिष्णु भयो, सही सक्नु भएन, सही सक्नु भएन, असहिष्णु हो, कुनै राम्रो कर्म गरेन, बोलेन, राम्रो शब्द बोलेन। उनका पिताले त गुरु आज्ञा पालन गर्थे, उनका पिताले त गुरुले भनेको कुरा मान्थे, उनका पिताले त आज गुरुले जे हराउनु भयो त्यो कर्म गर्थे, तर त्यो पाटो गरेन भेन। आज माउली गोता भयो, माउली गोता भयो, दैत्यको भान्जो हो नि त, कहाँ मान्छ र? अब के गर्ने? त्यति बेला सम्झाउँदा लागेन, केही गर्दा भएन। अब के गर्ने? अनि महर्षिले एक आपसमा अत्यन्त महापापीलाई त्यति बेला अन्त्य गर्ने निर्णय गरे। किन? अति सर्वत्र वर्जय, अति भयो भने क्षति हुन्छ अरे, धेरै उम्ल्यो भने पोखिन्छ नि, होइन र? सम्झाउँदा भएन, बुझाउँदा भएन। अब त अत्यन्त रिसाए ऋषिहरू के भने, ततस्तो मुनया सर्वे कोपामर्ष समन्विताः हन्यताम हन्यताम पाप इत्युचुः परस्परम। रिसले आक्रोशित भए ऋषिहरू, सही सक्नु भएन यसको अत्याचार, दुराचार, कुकर्म आज ऋषिले सही सकेन। त्यति बेलै मार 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 भनेर त्यति बेलै आफ्ना वाणीद्वारा भन्न लागे, हन्यताम हन्यताम। सबै ऋषिले एकैचोटि हन्यताम हन्यताम भन्ने बित्तिकै त्यति बेलै बेणु यानि कि बेनको मृत्यु भयो, बेनको अन्त्य भयो। अब के गर्ने? प्राण गयो। राजा बनेको विरोध गरे अन्ततोगत्वा बेनको अन्त्य भयो। बेनको विरोध गरे सबैले मार मार भन्न लागे। अजन्म अविनाशी अव्यक्त सर्वेश्वर यज्ञ पुरुष परमात्मा श्री विष्णुको निन्दा गर्नेवाला पापी दुष्ट हो यो राजा होइन। राजाले त विष्णुको स्वरूप मात्रै मानेको छ, तर विष्णु त मानेको छैन। भगवानको स्वरूप त हुन पाइयो, कृष्ण बन्न पाइयो, राम बन्न पाइयो, हरि बन्न पाइयो, तर मै हरि हो भन्न त पाइएन नि, पाइएन। मै हरि हो भन्न त पाइएन नि त। ठिक छ, स्वरूप त बन न, के आपत्ति भन? कहिले नृसिंह बन, कहिले वामन बन, कहिले राम बन, तर मै वामन हुँ, मै नै राम हुँ, मै नै सर्वेसर्व भन्न त पाइँदैन। वर्णन गर्नुभयो। अब त भगवानको निन्दा गरेको सही सक्नु भएन, यो योग्य योग्य रहेनछ भनेर त्यति बेला यसको अन्त्य गरिदियो। अब के गर्ने? अब त राजा बेललाई मारिसके, मारिदिए, मृत्युदण्ड दिए। मन्त्रद्वारा पवित्र गराइएका कुशहरूद्वारा आज यिनको अन्त्य गरिदिए। अभिमन्त्रित गरेको कुशद्वारा, अभिमन्त्रित गरेका कुशद्वारा आज यिनको अन्त्य गरिदिए। अब हेर्ने, अब के गर्ने? बिचरा महर्षिहरू चारै दिशामा अत्यन्त भयावह अवस्थामा धुलो उडिरहेको देख्न लागे। हिजो बेन हुँदा त चोर डाका त लागेको थिएन कमसेकम, तर अब त बेनको अन्त्य हुने बित्तिकै चोर डाका लाग्न थाल्यो, भयभीत हुन लाग्यो, सुरक्षित बन्ने अवस्था भएन।
सुरक्षित कसैको पनि नहुने भयो। अब त उनीहरूका नजिकमा उभिएका मनुष्यहरूले राज्य राजाविहीन भएको हुनाले दुःख पाएका कुरा, चोरी बढेको कुराहरू महर्षिहरूलाई थाहा भयो। आज राजा हुँदा कमसेकम यति त भएको थिएन, तर राजाको अन्त्य हुने बित्तिकै अहिले जसरी देशमा हामी भयभीत भएर बाँच्नु परेको छ, दुःख पाएर बाँच्नु परेको छ, यही अवस्था आज त्यहाँ पनि उत्पन्न भयो। जसरी तपाईँ हामीले अहिले दुःख पाएका छौँ, तर हामी हाम्रा नेताका लागि कुरो लुकाएर जिब्रो चपाएर बसिरहेका छौँ। विचार गर्नु होला, हाम्रा नेताले केही भन्ला कि भनेर जिब्रो चपाएर हामी बसेका छौँ, तर दुःख कति पाएका छौँ उकल्न सकेका छैनौँ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। वर्णन गर्नुभयो। आज यही हालत भयो कहाँ? अङ्ग राजाको राज्यमा चोर डाका बढे, बसिसक्नु भएन। अब त के गर्ने? अर्काको धन सम्पत्ति चोरी गर्न लाग्यो, आपत्ति भयो, चिन्ता भयो। मुनीश्वर, ती अर्काको धन चोर्नेहरू अत्यन्त तीव्र गतिका थिए, सम्हाल्न सक्ने गतिका थिएनन्। अब त मनमा पीडा हुने त एक दिनको कुरा हो। गुरु ब्राह्मणले विचार गरे, यति राम्रा अङ्ग राजा, यति भद्र भलामी अङ्ग राजा, यिनका केही न केही गुण त छोरामा सरेको होला नि त। छोरो त मर्यो, तर आमा सुनिताले छोराको मायालाई सहन गर्न सक्नु भएन। काँचो तेलमा डुबाएर कसरी राख्नुभयो मायाले। जब राख्दै गर्दा यता चोर डाकाको भयभीत हुन लाग्यो, चिन्ता भयो। ममन्थो रोहम पुत्रार्थ मनपत्यस्य यत्नतः। हे देवी, हजुरको छोरा हामीलाई दिन पर्यो। जब राज्यमा भयभीत हुने बित्तिकै ऋषिहरू गए माग्न मृत शरीरलाई। मृत शरीर मागेर जङ्गा मन्थन गरे। जङ्गा मन्थन गर्ने बित्तिकै कालो कालो होचो पुरुषको प्राकट्य भयो। होचो पुरुष आउने बित्तिकै किम करोमि तान सर्वान् विप्रान प्राह परान्विता निषीदेति तमोचस्ते निषादस्ते न शोभवा। निषिध भनेको वन मान्छे, निषादको नाम दिएर आज वनतिर पठाइदिए। किन? जङ्गा मन्थन गर्दा कालो कालो होचो पुरुषको प्राकट्य भयो। निषाद, निषाद भनेको वन मान्छे, वनमा रमाउनेवाला। अब त यिनलाई त्यतैतिर पठाइदिए। अब त यिनको पाप सकियो होला, पाप गयो भनेर त्यति बेला दायाँ भुजा यानि कि मन्थन गरे। दायाँबाट पुरुषको प्राकट्य भयो, बायाँबाट अर्ची नामकी कन्याको प्राकट्य भयो। यिनै पृथु र अर्चीलाई राजगद्दीमा राखिदिए, राजा बनाइदिए, राजा रानी बनाए। जब पृथु राजा हुने बित्तिकै के भयो? आपत्ति भयो। कस्तो आपत्ति भन्दा सबै खाउँ खाउँ म्याउ गर्न लागे बिचरा। अन्न बाली रोपो अन्न बाली फल्दैन, केही लगायो केही फल्दैन, बाली हुँदैन। जब किसानले गरेको काम पूर्ण भएन भने त्योभन्दा पीडा अर्को के हुन्छ र? अब त त्रिगुत पृथु प्रकट भए, दिव्यवान राजा बने। समय बित्दै गयो। अब के गर्ने, कसो गर्ने? सबै प्राणीहरू अत्यन्त खुसी त भए, तर खान पाउने अवस्था भएन। सरास दिव्यनवस्स कवञ्चन्छ भवातः तस्मिन् जाति भूतानि सम्प्रतिष्ठानि सर्वशः। सज्जन खुसी त भए, अब त दिव्य बाण कवच पनि आकाशबाट झऱ्यो। सबै प्राणीहरू आनन्दमय भए। सत्पुत्रको जन्म भयो। राजा बेन स्वर्गलोकमा गए। यता के भयो? सत्पुत्रेण प्रजातेन वेणुवे त्रिदिवं ययो पुनः नरकत्राता सतेन सुमहात्मना।
गए बेन। यस किसिमले महात्मा पृथुको जन्म भएपछि मात्र नरकबाट राजा बेनको उद्धार भयो। त्यति बेरसम्म नरकमै बस्नु पर्यो जबसम्म प्रेतको यानि कि पृथुको उद्धार भएन, पृथुको जन्म भएन, तबसम्म बेनको उद्धार भएन, नरक आगामी भयो। जब पृथुको जन्म हुने बित्तिकै नरकबाट स्वर्गलोकमा गयो। महाराज पृथुको राज्याभिषेक गर्नका लागि सबै समुद्र अनि नदीहरूबाट सम्पूर्ण प्रकारका विभिन्न रत्नहरू जलहरू लिएर उपस्थित भए सबै देवदेवताहरू सबै आज आउन लागे। अङ्गिरस ऋषिहरू आउन लाग्नुभयो। देवताहरूका साथमा ब्रह्माजीले थावर जङ्गम सम्पूर्ण प्राणीहरूलाई त्यहाँ आएर महाराज बेनका पुत्र आज अत्यन्त प्रतापी राजा पृथुको राज्याभिषेक गर्नुभयो। उनको अर्थात् पराक्रमी राजा पृथुको दाहिने आत्मा भगवान विष्णुको सुदर्शन चक्रको चिन्ह देखियो। पितामह ब्रह्माजी राजा पृथुलाई भगवान विष्णुको अंश सम्झिन लाग्नुभयो। सबैले सम्झे। यस्तो दिव्य देह सम्झिने बित्तिकै सबैलाई सन्तुष्ट हुनुभयो। भगवान विष्णुको चक्रको चिन्ह सबै चक्रवर्ती राजाहरूका हातमा अवश्य पनि हुने गर्दछ। अब के गर्ने? तिनीहरूको प्रभाव कहिले पनि देवताहरूबाट अवरुद्ध हुन सक्दैन, अवरुद्ध हुँदैन। यसरी वर्णन गरिदिनु भयो। यस प्रकार महातेजस्वी र परम प्रतापी राजा बेनका पुत्र राजा पृथु धर्मात्मा पारङ्गत भए। प्रजाहरू बिचरा भोकले खाउँ खाउँ मेमो गर्दै गर्दै आउन लागे। पृथुले यो कुरा थाहा पाउनुभयो, किन? जहाँ यज्ञ हुँदैन त्यहाँ पानीको वर्षा हुँदैन, त्यहाँ मरुभूमि हुन्छ। अब के गर्ने? मरुभूमि हुन्छ, पानी नपरेपछि के हुन्छ? अन्न बाली फल्दैन। अन्न बाली नफलेपछि के हुन्छ? खाना पाइँदैन। अनि खाना पाइएन भने दुःख हुन्छ, खाना पाइएन भने पीडा हुन्छ। यो शरीर भनेको खानाका लागि प्राप्त भएको हो, अनि यो शरीरले खाना पाएन भने कति दुःख हुन्छ। अब त यहाँ पनि आपत्ति भयो, थाहा पाउनुको उब्जनी हुनु भएन। त्यति बेला खेतीपाती गर्नेहरू, खेतीपाती जोत्नेहरू सबै भोगभोगै भए, बीज छर्दा पनि बीज भन्न थालेन। अब त त्यति बेला सिद्ध पुरुष थिए पृथु भनेका, यिनले के गरे? पृथ्वीलाई गाईको रूप धारण गराए। यिनै गाईको रूप धारण गरेर जब प्रजाले जे जे माग्छ नि, जे जे चाहना गर्छ त्यही त्यही प्रदान गरिदिए। पृथुले अन्न माग्नेलाई अन्न प्रदान गरे, धन माग्नेलाई धन प्रदान गरिदिए। जब यसरी प्रदान गर्ने बित्तिकै सबै प्रजा खुसी भए। पृथुले यज्ञ गर्न लागे। जब यज्ञ गर्दै थिए, अब त जे जे मागे प्रजाले माग भनेर प्रजालाई खुसी राख्नुभयो। प्रोक्तौ तदा मुनि वयने तापमौ सुखमागतौ। अब त सबैजना खुसी हुन लागे। पृथु यज्ञ गर्न लाग्नुभयो। यज्ञ गर्दै हुनुहुन्थ्यो। सबै प्रजालाई सुखी राख्नेवाला, सबै प्रजालाई खुसी राख्नेवाला, तिमीहरूको योग्यका लागि यही हो। हे राजा पनि स्तुतिका लागि योग्य छन्। उनीहरूले हात जोडेर अत्यन्त विनम्रतापूर्वक महर्षिहरूसँग भन्नुभयो, हे महाराज, आज उत्पन्न भएका हामी यिनका कुनै पनि कर्मका विषयमा केही जान्दैनौँ। अहिलेको अवस्था र यिनका कुनै गुणहरू प्रकट छन् न यस्तै प्रख्यात भएको छ। यस्तो अवस्थामा तपाईँहरूले भन्नुहोस्, हामीले के जान्यौँ र के आधारमा स्तुति गर्ने र भनेर जब भन्न लागे, कसैले पृथुलाई हत्तपत्त चिन्न सकेनन्, सबैले जान्न सकेनन्। त्यति बेला ऋषिले भन्नुभयो, हेर चक्रवर्ती अत्यन्त बलवान राजा भविष्यमा जुन जुन कर्म गर्नेछन्, यिनका भावी गुणहरू जस्ता किसिमका हुनेछन्, त्यसैका आधारमा तिमीहरूले यिनको स्तुति गर्नु। हेर, अहिले गर्नु पर्दैन। जब मनुष्यको कर्म नहेरिकन यसले यो कर्म गर्छ भन्न सकिँदैन, सकिन्छ र? जब उसका कर्म देखेपछि न यसले यो कर्म यतिको गर्न सक्ने रहेछ भनेर गणना गर्न सकिन्छ। तर उसले कर्मै गरेको छैन भने सुनेको आधारमा कसैलाई पनि भन्न सकिँदैन अरे सज्जन।
नदेखिकन, आफूले कर्म नगराइकन कसैले पनि प्रोत्साहन गर्न सक्दैन सज्जन, कसैले पनि भन्न सक्दैन। हामीलाई पनि त गुरुजीले परीक्षा गर्नुहुन्थ्यो नि, पाठ दिनुहुन्थ्यो, पाठ दिएर भोलि बुझाइयो भने मात्र त अर्को पाठ लगाइदिनुहुन्थ्यो नि त। पाठ बुझाइएन भने त फेरि दोहोऱ्याउनु पर्थ्यो नि त। भने यहाँ पनि वर्णन गर्नुभयो, भन्न लाग्नुहुन्छ कसैको पनि कर्म नहेरिकन गुण गाउन सकिँदैन रहेछ। ऋषिहरूले भन्नुभयो चिन्ता नगर, यदि यिनैका कर्म हेरेर गुण हेरेर अनि स्मरण गर्नु भनेर सम्झाइदिनु भयो, बुझाइदिनु भयो। एक दिनको कुरा हो, पराशरजीले भन्नुहुन्छ ती ऋषिहरूका यस किसिमका वचन सुनेर राजा पृथु पनि परम सन्तुष्ट हुनुभयो। उहाँलाई काम गर्ने व्यक्तिलाई प्रशंसा चाहिँदैन रे, विचार गर्नुहोला। जो काम गर्न चाहन्छ नि, काम गर्ने व्यक्तिले प्रशंसा खोज्दैन। काम गरिसकेपछि गरून् या नगरून् उनीहरूको कुरा हो। तर अहिले कलियुगमा त जसले काम गर्छ उसको प्रशंसा गरेन भने देखै पर्दैन। विचार गर्नुहोस्, यो कलियुगमा चाहिँ प्रशंसा चाहियो पहिले, तर पृथ्वीलाई त्यस्तो चाहिएको थिएन। खुसी हुनुभयो। अब त अत्यन्त खुसी भएर यिनै मनुष्य सद्गुणहरूमा कारण गर्दा मात्र प्रशंसाको पात्र बन्न सक्छ, राम्रो कर्म गरेर मात्रै पात्र बन्न सक्छ। यसकारण मैले असल गुणहरूको उपार्जन गर्न अत्यन्त आवश्यक ठानेको छु प्रभु। त्यही भएर म राम्रा कर्म गर्नका लागि प्रागट्य बनेको छु, सकेसम्म राम्रा कर्म गर्छु भनेर हात जोड्नुभयो पृथ्वीले। सुता भागवत स्तुतिका माध्यमद्वारा जुन गुणहरूका विषयमा वर्णन गर्नेछन्, अत्यन्त सावधान भएर त्यही जसरी मेरा हजुरबाको गुणहरू गाउनु भएको छ नि, मेरा पिता पुर्खाको गुणहरू गाउनु भएको छ नि, त्यस्तै गुण गाउन योग्य भएपछि मात्रै गाउनु होला भनेर भनिदिनु भयो। समयको अन्तराल हो। अब त यिनै बेलका पुत्र महाराज पृथुको उनका भावीका कर्महरूका आश्रयमा आधारमा लयबद्ध रूपमा सम्यक किसिमले स्तुति गर्न लाग्नुभयो। महाराज सत्य वचन मात्र बोल्ने, दानशील अनि मर्यादा पालक, सत्यवादी, लज्जाशील, मित्रतापूर्ण, क्षमाशील, पराक्रमी, दुष्टहरूको दमन गर्ने स्वभाव भएका यी पृथु महाराज धर्मज्ञ कृतज्ञ दयावान प्रियभाषक मान्यमान यता यद्वा गमन्य साधु सम्मता। हेर्नुहोस्, यस्तो ब्राह्मणका भक्त भए नि साधुहरूबाट सम्मानित मन्यमाना भए पृथु। राजाले व्यवहार गर्दा आफ्नो शत्रु र मित्रमा समान किसिमको व्यवहार गर्नुपर्छ, अनि मात्रै राम्रो बन्न सकिन्छ। आफ्ना मित्रलाई चाहिँ भयभरको सबै थोक दिने, शत्रुलाई चाहिँ हेला मात्रै गर्ने गरियो भने कहिले उँभो लाग्न सकिँदैन। सबै समान दृष्टिले हेर्न सक्नुपर्छ। उहाँले कसैलाई छुट्याउनु भयो, सबै समानले हेर्नुभयो। जब उहाँका कर्महरू यस्ता भए, आज सबैलाई खुसी राख्नका लागि यज्ञ गर्नुभयो। यज्ञ गर्ने बित्तिकै पानी पर्न लाग्यो। पानी पर्ने बित्तिकै आज प्रजाका मनमोहक सबै खुसी भए, किन अन्नबाली फैल्न लाग्यो। पानी पुग्ने बित्तिकै अन्नबाली सप्रिन लाग्यो। अन्नबाली सप्रिने बित्तिकै प्रजा खुसी नहुने कुरै भएन, आनन्दित भए। अब त त्यति बेला प्रजाले भने, अराजके निवास श्रेष्ठ धरिद्र्या सकलो